आफ्नो कार्यकाल स्वर्णिम बनाएर महानगरबाट बाहिरिँदै बालेन।
पुनर्निर्माणको क्रम र नवनिर्माणको क्रमलाई हेर्ने हो भने यो अहिलेको कार्यकाल स्वर्णिम हो। काठमाडौँको सम्पदाको हिसाबले, काठमाडौँको विकास निर्माणको हिसाबले यो समय एकदमै स्वर्णिम समय हो।
पुनर्निर्माणको हिसाबले
सबै मिलेको अवस्था छ।
उहाँले राष्ट्रिय राजनीतिको नेतृत्व गर्छु भनेर बाहिर निस्किँदै गर्दाखेरि पनि महानगरपालिकामा उहाँकै नेतृत्वमा हुँदा जति काम गर्न सकिन्थ्यो त्यो त नहोला, तर त्यसैको कारणले समग्र महानगरपालिकाको विकासमा अवरोध हुन्छ भन्ने चाहिँ लाग्दैन।
अब राष्ट्रिय राजनीतिमा जाँदै गर्दा काठमाडौँको चाहिँ यो दैनिक प्रशासनिक कुराहरूदेखि लिएर यहाँको प्रशासनिक कामहरू, यहाँको नीति नियम, यहाँको विकास निर्माणको कामहरूमा उहाँले सम्भवतः अप्ठ्यारो नपर्ने गरी अगाडि बढ्नुहुन्छ होला भन्ने आशा गरेको छु।
यसले केही न केही रूपमा त प्रभाव पर्छ नै, नपर्ने भन्न सकिँदैन, तर फेरि यसो गर्दैमा युवाहरूले के देशको नेतृत्व गर्नै नहुने हो त भन्ने पनि त होइन नि।
दर्शकवृन्द, राष्ट्रिय राजनीतिमा बालेनको प्रवेशसँगै महानगरमा समेत तरंग छाएको छ। सम्भवतः नगर प्रमुखको रूपमा अन्तिम नगरसभा सञ्चालन गरिरहेका बालेनको हाउभाउमा केही फरक नपाइए तापनि उपस्थित जनप्रतिनिधि र कर्मचारी बीच भने गाई गुई सुनियो। नगरसभा पश्चात हामीले बालेनसँग झन्डै 3.5 वर्ष बिताएका जनप्रतिनिधिहरूसँग कुरा गर्यौं।
बीचमै छोडेर देशको नेतृत्व गर्छु, म राष्ट्रिय राजनीतिमा आएँ भन्दै गर्दाखेरि समग्र देशको हित त होला, तर उहाँलाई विशुद्ध महानगरपालिकाले दिएको जनमतमाथि चाहिँ अन्याय हुन्छ होला भन्ने लाग्छ।
काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू पनि हिजो विभिन्न व्यक्तित्वहरूसँग छलफल गरिसके पछाडि उहाँ पनि औपचारिक रूपमा दल खोलेर आउने भन्ने कुरा सामाजिक सञ्जालहरूमा आइरहेछ। तर त्यसको असर काठमाडौँ महानगरपालिकाको आजको बैठकहरूमा त्यस्तो केही पनि देखिएको छैन। स्वाभाविक रूपमा काठमाडौँको नेतृत्व गरिसकेपछि राजनीतिक रूपमा उहाँ जुन दिन निर्वाचित हुनुभयो अथवा जुन दिन राजनीतिक रूपमा चाहिँ चुनावमा प्रतिस्पर्धामा आउनुभयो, स्वाभाविक रूपमा राजनीति सुरु गर्नुभएकै हो होइन। त्यसलाई उहाँले अब दलगत रूपमा, दलीय रूपमा अगाडि बढ्ने सोच राखेर राष्ट्रिय राजनीतिमा जाने भन्ने उहाँको कुरा छ। त्यसलाई अन्यथा लिनुपर्ने कारण पनि छैन। त्यो लिनु स्वाभाविक प्रक्रिया नै हो।
स्वाभाविक प्रक्रिया हो यो।
दलको विकल्प दलै हुन्छ है, मेयर साहब व्यक्ति हुन सक्दैन भनेर भन्ने मान्छे पनि मै हो। र त्यो सुझावलाई उहाँले सायद आत्मसात गर्नुभयो होला जस्तो लाग्छ र एउटा दलको नेतृत्व गर्न तयार भइराख्नु भएको छ होइन।
मेयर साहबसँग काम गरिराख्नु भएको छ, सभापतिसँग काम गरिराख्नु भएको छ, के छ सम्भावना?
त्यसको बारेमा चाहिँ म अहिले नभनौँ, भविष्यमा हजुरले थाहा पाइहाल्नुहुन्छ होइन। त्यस पोजिटिभ नै राम्रै गएको छ।
जस खुसी हुनुहुन्छ आम कार्यकर्ता, आम वडा प्रतिनिधिहरू, जुन प्रकारको माहौल बनिरहेको छ राष्ट्रिय राजनीतिमा, त्यसबाट चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, कतिको सम्भव देख्नुहुन्छ यसलाई?
अहिलेसम्म जतिजना सेवाग्राहीहरू आउनु भएको छ उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ होइन।
उहाँले प्राप्त गर्नुभएको जनमत भनेको 5 वर्ष विशुद्ध महानगरपालिकालाई बनाऊ भनेर प्राप्त गरेको जनमत हो। त्यो जनमतलाई कुठाराघात गर्नुहुन्न। उहाँले आफ्नो कार्यकाल पूर्ण रूपमा सफल हुनुभयो भने उहाँलाई यो देशको प्रधानमन्त्रीको रूपमा समग्र आम जनता, नेपाली जनताले हेर्न चाहेका छन् र त्यो।